नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। आज पुष 27 गते राष्ट्रिय एकताका धरोहर पृथ्वीनारायण शाहको जन्मदिन। विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइँदैछ। आज सिंगो नेपालमा गर्व गर्नुअघि पृथ्वीनारायण शाहको एकता प्रयासलाई स्मरण नगर्ने हो भने नेपाली हुनुको औचित्य छैन पनि। उता सत्तारुढ दल नेकपा सभामुख उम्मेद्वार छनौट गर्ने छलफलमा केन्द्रित छ। उपसभामुखलाई राजीनामा दिन लगाएर सभामुख चयन प्रक्रिया अघि बढाउने सचिवालयले तयारी गरे पनि तुम्बाहाम्फेले राजीनामा नदिने अडान लिनुभएको छ। सभामुख चयनको नाममा जनताको प्रतिनिधिमूलक संस्था संसद चल्न सकेको छैन। आज बैठक बोलाइएको छ, तर बैठक बस्ने वा नबस्ने टुङ्गो छैन। उता नेकपा सचिवालयले निर्देश गरेको नाम बागमती र स्थायी राजधानी हेटौँडा नै कायम हुने भयो। बहुमत रहेको नेकपालाई प्रमुख प्रतिपक्षी कांग्रेसले पनि साथ दिएसँगै आज बिहान बस्ने प्रदेशसभाको बैठकमा मतदान हुँदैछ। अब मर्निङ न्यूजका हेडलाइन्स। आज पुष 27 गते राष्ट्रिय एकताका धरोहर पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइँदै विभिन्न कार्यक्रमको आयोजना। सभामुख चयनका विषयमा नेकपाले निर्णय लिन नसक्दा आज बोलाइएको प्रतिनिधि सभाको बैठक बस्ने नबस्ने अन्यलमा उपसभामुखले राजीनामा नदिने। प्रदेश 3ले आज राजधानी हेटौँडा र नाम बागमती पाउने राजधानी र नामकरणका विषयमा मतदान हुँदै। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुलको टोटनह्याम विरुद्ध सङ्घर्षपूर्ण जित। म्यान्चेस्टर युनाइटेडद्वारा नर्विच 4-0ले पराजित। र युक्रेनी विमान खसालेको विषयमा इरानमा सरकार विरुद्ध प्रदर्शन, पीडित परिवारलाई न्याय दिन माग।